नमस्कार, हेडलाइन प्रशंसामा यहाँहरूलाई स्वागत छ। म प्रिन्स कार्की। रवि लामिछानेलाई यति बेला थुनामा राखिएको छ। 7 दिन म्याद थप गर्नको लागि अदालतले फेरि अनुमति दिएको छ। उनीमाथि अब सहकारी ठगीको मुद्दा मात्रै नभएर त्यस पछाडि पनि अन्य कुराहरू लादिएको छ, थपिएको छ। यसबारेमा तपाईँ हामी सबै जानकार छौँ। रवि लामिछानेलाई अब सम्पत्ति शुद्धिकरणको समेत छानबिन भएको छ अथवा उनको सम्पत्ति रियल सम्पत्ति कति छ र बाँकी बाहिरबाट अनियमित रूपमा आएको सम्पत्ति कति छ भन्ने विषयमा पनि छानबिन हुन थालेको छ। रवि लामिछाने एउटालाई समाउनु, रवि लामिछानेलाई एउटालाई थुन्नु अथवा रवि लामिछाने एउटालाई सकाउन खोज्नु भनेको भोलि आउने हरेक मान्छेहरू जसले यो देशको लागि केही गर्न खोज्छन्, यो माटोको लागि केही गर्न खोज्छन्, यो देशमा भएका अन्याय, अतिथि, अत्याचार, व्यथिति र विभिन्न किसिमका विसङ्गतिहरू अनि भ्रष्टाचारका काण्डहरू उठाएर त्यसलाई निकालेर यो सम्पूर्ण कुरा निर्मूल गर्छु र यो देशलाई, यति सानो देश छ यसलाई हराभरा बनाउँछु र यहाँका प्रत्येक जनताहरूलाई खुसी बनाउँछु भन्ने प्रत्येक नागरिकहरू, ती जसले चाहिँ राजनीतिमा आएर केही गर्न खोज्छन् तिनीहरूलाई सिद्ध्याउनु हो भनेर हामीले भनेका थियौँ र भन्दै आइरहेका पनि छौँ, आज पनि भनिरहेका छौँ र यस्तै रहिरह्यो भने भोलिका दिनमा पनि भन्नेछौँ। थुप्रै मिडियाहरू छन् जसले साँच्चीकै सही न्युज सम्प्रेषण गर्छन् भने थुप्रै त्यस्ता खालका विभिन्न किसिमका व्यक्ति तथा व्यक्तित्वहरू, अभियन्ताहरू छन् जसले साँच्चीकै यो देशको भलो चाहन्छन् भने, यो देशमा केही भएको हेर्न चाहन्छन्, पोजिटिभ वेमा विभिन्न किसिमका चेन्जेसहरू भएको हेर्न चाहन्छन् भने ती मान्छेहरू अब राजनीतिमा आउँछन्, ती युवा पिँढीहरू अब राजनीतिमा आउँछन् र यो देशमा 35 वर्षदेखि यी भ्रष्ट नेताहरूले सिद्ध्याइरहेको, लुछिरहेको यो देश, लुछिरहेको यो माटो र यहाँका प्रत्येक चिजहरू जुन बन्नेवाला थिए बिगारिएका छन्, बन्दै थिए ती भत्काइएका छन्, तिनीहरूको विरोधमा आन्दोलन गर्नेछन्, विरोधमा आवाज उठाउनेछन् र राजनीतिको तहबाटै, राजनीतिको माध्यमबाटै यसको समाधान गर्नेछन् र यी पुराना भनिएका सडेगलेका जति पनि नेताहरू छन् यिनीहरूलाई विस्थापित गराउनेछन् र यो देशलाई उज्यालो बाटोमा लिएरै छाड्नेछन्। त्यस्ता खालका जति पनि मान्छेहरू अब आउनेवाला छन् तिनीहरूको आउनुभन्दा अगाडि नै तिनीहरूको खुट्टा भाँचिनु, घाँटी निमोठिनु जुन यो सरकारले यति बेला गरिरहेको छ, यिनीहरूले यो पटक पटक 32-35 वर्षदेखि गरेका काण्डहरू, घोटालाहरू जति पनि छन्, यी भ्रष्टाचारहरू जति मचाएका छन्, तिनीहरूको एक एक काण्ड अब उदाङ्ग हुने देखेपछि यिनीहरूले रवि लामिछाने र बालेन शाहहरू जस्तालाई समातेर यिनीहरूको घाँटी निमोट्दै भोलि आउने यस्तै हिम्मत गर्ने, यस्तै पोजिटिभ चेन्जेसका खुबी भएका, त्यो किसिमको अठोट गरिएका, गर्न खोजिरहेका र त्यो किसिमको हुटुटी भएका जति पनि मान्छेहरू आउनेवाला छन् तिनीहरूलाई सबैलाई सकाउनको लागि एउटा मोहरा मात्रै आज रवि लामिछाने बनेका हुन्, एउटा जुन माध्यम मात्रै रवि लामिछानेलाई बनेका हुन् अथवा रवि लामिछाने बनेका हुन् र रवि लामिछानेलाई बनाइएको हो भन्ने हाम्रो बुझाइ छ। धेरै मान्छेहरूको बुझाइ यो छ र यो हुनुपर्छ भन्ने पनि लाग्छ। थुप्रै युवाहरूलाई यति बेला हेरिरहेका छौँ हामी, तिनीहरूले अहिले पनि नेकपा एमालेको बदख्वाई गरिरहेका छन्, तिनीहरूकै समर्थन गरिरहेका छन्, नेपाली काङ्ग्रेसको बाटोमा छन्, जसलाई राम्रोसँग थाहा पनि छ नेपाली कङ्ग्रेसले यो देशको लागि के गरेको छ, कति गरेको छ, यो देशका कति भूभागहरू बेचेको छ, यो देशमा कस्ता कस्ता किसिमका घोटालाहरू गरेको छ, नेकपा एमाले कस्ता कस्ता काण्डमा आफूलाई मुछाएको छ। स्टिल यति बेलाको प्रेजेन्ट सिचुएसनलाई हेर्ने हो भने पनि यहाँ नेकपा एमाले के गरिरहेको छ, बन्द आँखाले महसुस मात्रै गरिरहेको छ, आँखामा पट्टी बाँधेर, कालो पट्टी बाँधेर आफ्ना नेताहरूको करतुतहरूलाई समर्थन गरिरहेको देख्दा यी युवाहरू हुन्, यिनीहरूले यो देशको भलो चाहन्छन् भनेर सम्झन र सोच्न सक्ने समेत हामीलाई कहिलेकाहीँ हिम्मत हुँदैन। यी युवाहरू जसले चाहिँ यो देशको परिवर्तन गर्नुपर्छ भनेर हामी मानिरहेका छौँ, यी युवाहरू जसले यो देशको चाहिँ भलो गर्नुपर्छ, अबका युवाहरूले पुराना नेताहरूले बिगारेका, पुराना नेताले भत्काएका ठाउँमा हामीले हात बढाउनुपर्छ भनेर लाग्नुपर्ने युवाहरू आँखामा पट्टी बाँधेर आफ्नै नेताहरूको बदख्वाई गर्दै, आफ्नै नेताहरूको जय जयकार गर्दै हिँडेको देख्दा कहिलेकाहीँ लाज पनि लाग्छ र यही देशका नागरिक हुन् यिनीहरू, यही देशका युवाहरू हुन् भनेर भन्न पनि लाज लाग्छ। यी एक थरी युवाहरू छन् जसले नेपाली कङ्ग्रेस, नेकपा एमाले जस्ता यी राजनीतिक दल र यसका शीर्ष नेताहरूका चाहिँ विभिन्न किसिमका काण्डहरूको समर्थन गर्दै नतमस्तक भएर आफ्नो शरीर झुकाएर, आफ्नो टाउको निहुराएर, टाउकोमाथि उनीहरूको लात राखेर, उनीहरूको खुट्टा राखेर जुन किसिमले यिनीहरूले पूजा गरिरहेका छन्, यी यस्ता खालका युवाहरूले बाँकी अर्का खालका युवाहरूलाई विदेशिन बाध्य बनाइरहेका छन्। यिनीहरूले जसले आमा बेचिरहेका छन्, दिदीबहिनी बेचिरहेका छन्, नैतिक रूपमा बेचिरहेका छन्, अनैतिक रूपमा भनिरहेको छैन मैले। यस्ता नेताहरूको खुट्टालाई शरीरमा राखेर, शिरमा राखेर जुन पूजा गर्ने एक थरी युवाहरू छन्, तिनीहरूका कारणले यो देश दिन प्रतिदिन बिग्रिरहेको छ, दिन प्रतिदिन भत्किरहेको छ, जीर्ण बन्दै गइरहेको छ। अब पनि यिनीहरू सुध्रेनन् भने यो देश अझै 20औं 30औं 35औं वर्षसम्म पनि यो देश देशको केही हुनेवाला छैन। आजभन्दा 100 वर्ष अगाडि यो मुलुक जस्तो थियो त्यही अवस्थामा अब फेरि पुग्न सक्ने सम्भावना देखिन्छ। यसै विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि भइरहेको विभिन्न किसिमका गति र विभिन्न किसिमका ती क्रियाकलापहरू जुन सरकारले अहिले प्रतिशोध साधेर गरिरहेको छ त्यस विषयमा हामीले एउटा विशेष रिपोर्ट तयार गरेका छौँ। अन्तिमसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनको लागि अनुरोध पनि गर्दछु। सहकारी ठगी तथा सङ्गठित अपराधको अभियोगमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न कास्की अदालतले प्रहरीलाई अनुमति दिएको छ। प्रहरीले 25 दिनको म्याद थप्न माग गरेको थियो। 4 घण्टासम्म पेचिलो बहसपछि जिल्ला न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले रविसहित 3 जनालाई 7 दिन हिरासतमा राख्न अनुमति दियो। अब गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक तथा सञ्चालक रवि, पूर्व सञ्चालक तथा पूर्व डीआईजी छविलाल जोशी र सूर्यदर्शन सहकारी तथा गोर्खा मिडियाका अध्यक्ष जितेन्द्र बाबु राई अर्थात् जीवीसँग मिलेर रकम अपचलन गरेको अभियोगमा लीला पसाई थप 7 दिन प्रहरी हिरासतमा रहनेछन्। 2 कार्तिकमा पक्राउ परेका रविलाई म्याद थपका लागि बिहिबार अदालत लैजानुपर्ने थियो। रवि पक्राउ परेदेखि नै पोखरामा रहेर सडक प्रदर्शनको नेतृत्व गरेका रासोपा नेताहरूले बिहानै पत्रकार सम्मेलन राखे। लामिछानेलाई हिरासतमै राख्न षड्यन्त्र गरेको दावी गरे। साथै रविलाई अदालत लैजाने क्रममा विरोध प्रदर्शन गर्ने रासोपाको तयारी थियो। रासोपा नेताहरूको पत्रकार सम्मेलन सकिँदासम्म प्रहरीले रवि लामिछानेलाई अदालत पुर्याइसकेको थियो। निषेधित क्षेत्र घोषणा गरिएको शहीद चोक क्षेत्रमा उल्लेख्य संख्यामा प्रहरी परिचालन गरेर प्रशासनले सवारी साधनका साथै मानिसहरूको आवात जावत समेत रोकेको थियो, बन्द गरेको थियो। 11 बजेबाट रवि लगायत तिनैजनाको मुद्दामा बहस सुरु भयो। रविका पक्षमा वकालत गर्नका लागि करिब 15 जना अधिवक्ता अदालत पुगेका थिए, तर समय नपुगेको भन्दै जम्मा 6 जनाले मात्रै बहस गरेका थिए। अधिवक्ता समेत रहेकी रासोपा सांसद सोभिता गौतमले समेत बहस गरेकी थिइन्। रविका वकिलहरूले राजनैतिक प्रतिशोध साधेर पक्राउ गरेको र अहिलेसम्म एउटा पनि नयाँ तथ्य प्रहरीले पत्ता लगाउन नसकेको दावी गरे। सरकारी वकिल र जाहेरीवाला तथा पीडित पक्षका अधिवक्ताले भने सहकारीको रकम अपचलनमा जीबी अगाडि देखिए पनि नेपथ्यमा रवि रहेको जिकिर गरिरहेका छन्। सहकारीकै चेकबाट रकम गोर्खा मिडियामा लगेर अपचलन गरेको, फागुन 2080मा गृहमन्त्री भएपछि रविले जाहेरी दबाउन खोजेको, जीबीलाई भगाउन सहयोग गरेको उनीहरूको दावी छ। गोर्खा मिडिया नेटवर्कमा सूर्यदर्शन सहकारीबाट प्रत्यक्ष रूपमा 5.5 करोड रुपैयाँ गएको भए पनि अप्रत्यक्ष रूपमा अरू रकम पनि गएको हुन सक्ने भएकाले यसबारे अनुसन्धानका लागि पनि रविसहित तिनैजनालाई थुनामा राख्नुपर्ने सरकारी वकिलहरूको तर्क थियो। सरकार पक्षको दावी सुनेपछि रविले आफैले कुरा गर्न चाहे, आफैले कुरा राख्न चाहे। न्यायाधीशले अनुमति दिएपछि बोलेका रवि सुरुदेखि नै इजलासमा आक्रोशित रूपमा प्रस्तुत भएको अधिवक्ता युवराज पराजुलीले बताएका छन्। राजनैतिक प्रतिशोध साधेर आफूलाई पक्राउ गरेको र 6 दिन हिरासतमा राख्दा पनि एउटा पनि नयाँ तथ्य पत्ता लगाउन नसकेको भन्दै उनले इजलासमा आक्रोश पोखेका थिए। हिरासतमा राख्नकै लागि 6 दिनमा 4-4 घण्टा मात्रै बयान लिएको छ। यो षड्यन्त्र होइन। प्रहरी हिरासतमा राखेर ममाथि ह्यारेसमेन्ट गरिएको छ। पूर्व गृहमन्त्री समेत रहेका रविको भनाइ उद्धृत गर्दै अधिवक्ता पराजुलीले भने, एउटै प्रश्नमा पटक पटक परीक्षा दिइसकेको छु, अझै कति एउटै प्रश्नको परीक्षा दिनुपर्ने हो। यो घोर अन्याय हो, यो ज्यादती हो, यो अपमान हो। रवि टिभी प्रस्तोता हुँदाकै झल्को दिने गरी प्रस्तुत भएका थिए। सहकारी ठगीको मुद्दा र समाधानबारे सबभन्दा पहिले हामीले नै आवाज उठाएका हौँ, तर आज सरकारको कमजोरी छोप्न, केही पार्टीका आफ्ना मान्छे जोगाउन, ठूला सहकारी ठगलाई राजनीतिक संरक्षण गर्न प्रतिशोधले मलाई झुटो मुद्दा लगाइएको छ। यो घाम जत्तिकै छर्लङ्ग छ। रविले आक्रोशित हुँदै इजलासमा भने, मैले विदेशसम्मै पुगेर धेरै मान्छेको उद्धार गरेको छु, त्यो विरुद्ध पनि मुद्दा चलाइयोस्। धेरै पीडितलाई न्याय दिएको छु, त्यस विरुद्धमा पनि मुद्दा चलाइयोस्। रविले आक्रोशित हुँदै भनाइ राखेपछि न्यायाधीश पौडेलले चर्को नबोल्नलाई आदेश समेत दिएका थिए। आफ्नो कुरा राख्दा आक्रोशित हुनुपर्ने अथवा हुँदै चर्को बोल्नु पर्दैन, यो अदालत हो, न्यायाधीश पौडेलले रविलाई सम्झाए। त्यसपछि सम्हालिएका रविले आफू अन्यायमा परेकाले बोलीमा आक्रोश निस्किएको भन्दै माफी समेत मागेका थिए। मलाई सरकारले सिद्ध्याउँछु भनेरै लागेको छ, यसको पार्टी सकेपछि हामीलाई कसैले हल्लाउन सक्दैन भनेर दलहरू लागे। कुनै पनि तथ्य र प्रमाण नभेट्टाउँदै पनि हिरासतमै कोचिराख्ने षड्यन्त्र भएकाले बोलीमा आक्रोश व्यक्त भयो होला, इजलासमा रासोपा सभापति रविले भने। म न्यायपालिकाप्रति विश्वास गर्छु र विश्वस्त छु अनि सम्मान पनि गर्छु। रविको आक्रोशपूर्ण भनाइपछि जाहेरवाला सहकारी पीडित कृष्ण जैसीले न्यायाधीशसँग समय मागेरै आफ्नो भनाइ राखे। उनले रवि गृहमन्त्री हुँदा जीबीलाई समाउन सक्ने भए पनि उल्टो जोगाएको, आफूहरूले दिएको जाहेरी नै दबाउन खोजेको र गोर्खा मिडियामा बचतकर्ताको रकम आफैले चेक काटेर अपचलन गरेकाले पनि थुनामै राख्नुपर्ने माग गरे। रवि देशकै चौथो ठूलो दलको सभापति भएको र भोलि सरकार फेरबदल हुँदा सरकारमा आएर सहकारीको मुद्दा तलमाथि हुन सक्ने भएकाले उनलाई थुनामै राखेर अरू दोषीसम्म पनि पुग्नुपर्ने उनको भनाइ थियो। शक्ति केन्द्रको मान्छेलाई छाड्दा निरीह पीडितको आशा र विश्वास टुट्न सक्छ। थुनामै राखेर अनुसन्धान गर्दा धेरै विषय थप उजागर हुन सक्छन्, जाहेरवाला मध्येका एक जैसीले भने। सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधिवक्ता कमला काफ्ले, जिल्ला सहायक न्यायाधिवक्ता शान्तिदेवी शर्मा र विपिन राज तिवारीले विभिन्न प्राप्त कागजात प्रमाणको थप पुष्टि गर्न पनि रविलाई थुनामै राख्नुपर्ने आवाज निकालेका थिए अथवा माग राखेका थिए। सूर्यदर्शन मात्रै नभएर अन्य सहकारीको रकम पनि गोर्खा मिडियामा गएको र रवि लामिछानेकै नामबाट पनि ऋण गएकाले थुनामै राखेर अनुसन्धान गर्नुपर्ने माग गरेका थिए। अप्रत्यक्ष रूपमा धेरै पैसा गोर्खा मिडियामा गएको हुन सक्ने भएकाले तथ्य प्रमाण मूल्याङ्कन बाँकी नै रहेको उनीहरूको भनाइ थियो। रविका तर्फबाट वरिष्ठ अधिवक्ता नारायण घिमिरे, हरिप्रसाद सुवेदी, अधिवक्ता डाक्टर नारायण कडेल, अधिवक्ता समेत रहेकी रासोपा सांसद सोभिता गौतम, पदमराज शर्मा, मधुकुमार चौलागाईले बहस गरेका थिए। उनीहरूले रविलाई थुनिसकेपछि पत्ता लागेको नयाँ तथ्य भए पेश गर्न माग पनि गरेका थिए। अहिलेसम्म सार्वजनिक भएकै कागज जम्मा गरेर फाइल बनाउने, पक्राउ गरेर ल्याउने र थुन्ने अनि थुनिसकेपछि एउटै प्रकृतिको दुई तीनवटा प्रश्न मात्रै सोध्ने गर्नुले नै राज्यको नियत र रविको संलग्नताको पुष्टि नभएको देखिन्छ। वरिष्ठ अधिवक्ता घिमिरेले भने अहिलेसम्म देखिएको र दाबी गरिएको कागजात हेर्दा उनलाई थुन्नुपर्ने कारण राजनैतिक प्रतिशोध बाहेक अर्को देखिँदैन। तर अदालतले 7 दिन म्याद थपेसँगै रासोपा सभापति रवि तिहार नसकिँदासम्म हिरासतमै रहनेछन्। अदालतको अनुसन्धानको लागि दिएको म्याद सकिँदा 5 दिन तिहारको सरकारी बिदा सुरु भइसक्ने भएकाले 20 गतेसम्मै उनीहरू हिरासतमा रहनेछन्। त्यति मात्रै होइन, उनीलाई अर्को मुद्दा थपेर अर्थात् अर्को तरिकाले पनि अनुसन्धान सुरु गरिएको छ। सम्पत्ति शुद्धिकरणको मुद्दामा समेत अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। सहकारी ठगी र सङ्गठित अपराधमा अनुसन्धानका लागि पक्राउ पुर्जी लिएर प्रहरीले 2 कार्तिकमा लामिछानेलाई पक्राउ गरेको थियो। बिहिबार म्याद थपका लागि जिल्ला अदालत कास्कीमा उपस्थित गराउँदा भने सम्पत्ति शुद्धिकरणको मुद्दा पनि थपिएको छ। प्रहरीले भने सहकारी ठगी सङ्गठित अपराधमा अनुसन्धान भइरहेको थियो, जब सम्पत्ति शुद्धिकरणको मुद्दामा पनि अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ। अब कास्की प्रहरी प्रवक्ता डीएसपी बसन्त कुमार शर्माले भने यसको प्रतिवेदन तयार पार्ने काम भइरहेकाले कसरी पेश हुन्छ भन्ने बारे भने अहिले नै केही पनि भन्न सक्ने अवस्था भएन। आफूमाथि सम्पत्ति शुद्धिकरणको मुद्दामा पनि अनुसन्धान प्रक्रिया अगाडि बढाउन लगिएपछि अथवा लागिएपछि लामिछाने बिहिबार इजलासमै आक्रोशित रूपमा प्रस्तुत भएका थिए, तर अदालतले थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्नलाई समय दिएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले गोर्खा मिडिया नेटवर्कमा देशका विभिन्न 5 सहकारीबाट 65 करोड रुपैयाँ रकम गएको प्रतिवेदनमा उल्लेख गरिएको छ। सो रकम अपचलनमा गोर्खा मिडियाका अध्यक्ष जितेन्द्र बाबु राई जीबी, पूर्व सञ्चालक तथा प्रबन्ध निर्देशक रवि लामिछाने, पूर्व डीआईजी समेत रहेका पूर्व सञ्चालक छविलाल जोशी र सूर्यदर्शन सहकारीको कोषाध्यक्ष समेत रहेका गोर्खा मिडियाकै सञ्चालक कुमार रम्तेललाई कानुन अनुसार कारवाही गर्न संसदीय छानबिन समितिले सिफारिस गरेको थियो। समितिको सिफारिस र कास्की प्रहरी कार्यालयमा परेको पूरक जाहेरीका आधारमा छविलाललाई गत असोज 6 गते र रविलाई गत शुक्रबार पक्राउ गरिएको हो। पक्राउ गर्न रेड कर्नर नोटिस जारी भएको लामो समय भइसके पनि जीबी भने अहिलेसम्म फरार छन्। रम्तेल यस अघि नै पूर्वपक्षका लागि कास्की कारागारमा छन्। जीबीको नेतृत्वमा लामिछाने समेतले सूर्यदर्शन सुप्रिम लगायतका सहकारीबाट गोर्खा मिडियामा रकम लगेर अपचलन गरेको, दुई वा दुईभन्दा बढी समूह मिलेर दुरुपयोग गरेकाले सहकारी रवि र छवि दुवैलाई सहकारी ठगी तथा सङ्गठित अपराधमा मुद्दा दायर गरेर अनुसन्धान भइरहेको थियो। बिहिबारबाट सम्पत्ति शुद्धिकरणको अनुसन्धान पनि अगाडि बढेको प्रवक्ता शर्माले जानकारी दिएका छन्। सहकारीबाट प्रत्यक्ष रूपमा गएको नदेखिए पनि अप्रत्यक्ष रूपमा रकम व्यक्तिले पनि आर्जन गरेको हुन सक्ने भएकाले सम्पत्ति शुद्धिकरणको मुद्दा पनि आकर्षित भएको प्रहरीको भनाइ छ। जिल्ला सरकारी वकिल कार्यालय कास्कीका सहायक न्यायाधिवक्ता शान्तिदेवी शर्माले सम्पत्ति शुद्धिकरणको मुद्दा पनि आकर्षित भएको र अनुसन्धान प्रतिवेदन आएपछि कसरी दायर हुन्छ भन्न सकिने बताइन्। सुप्रिम सहकारी ठगी प्रकरणमा छविलाई बयानका लागि रूपन्देही पुर्याएर बुधबार मात्र पोखरा ल्याइएको थियो। बिहिबार नै बुटवलको सुप्रिम सहकारीको ठगी र सङ्गठित अपराधको मुद्दामा रविसहित 19 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। यससँगै रविको मुद्दा झनै पेचिलो बन्न पुगेको छ। अब रवि जोडिएका विभिन्न सहकारीको प्रकरणमा समेत उनलाई बयानका लागि लगिने देखिएको छ। राजनैतिक प्रतिशोध साधेर रविलाई पक्राउ गरेको भन्दै पोखरा केन्द्रित प्रदर्शन गर्दै आएको रासोपाले भने अब भने काठमाडौँ केन्द्रित दबावमूलक कार्यक्रम गर्ने बताएको छ। बिहिबार आयोजित पत्रकार सम्मेलनमा रासोपाका उपसभापति स्वर्णिम वाग्लेले रविलाई सिद्ध्याउन प्रपञ्च रचिएको भन्दै अब काठमाडौँ केन्द्रित आन्दोलनहरू हुने र काठमाडौँका विभिन्न क्षेत्र तहस नहसम्म हुने सम्भावना उनले देखाएका छन्। सिंहदरबार घेराउ गर्नु परे समेत पनि गर्न सकिने, तर रवि निर्दोष भएको कारणले उनलाई कुनै पनि हालतमा त्यहाँबाट निकालेरै छोड्ने र रविलाई फसाउनु भनेको कुनै पनि हालतमा नयाँ आउने प्रत्येक मान्छेलाई फसाउनु हो, नयाँ केही गर्न खोज्ने प्रत्येक मान्छेको घाँटी निमोठिनु हो भन्ने कुरा उनीहरूको वक्तव्यबाट प्रष्ट हुन्छ। यो भिडियो हेरिसकेपछि यहाँहरूलाई के लाग्यो? यो मैले जुन किसिमले बनाएको छु यो रिपोर्ट, यसमा टेकेर यसको तथ्यमा यसको आधारमा रहेर केही कुरा राख्नु पर्यो भने यहाँहरूको दिमागमा के चलिरहेको छ जस्ताको तस्तै राख्नको लागि अनुरोध पनि गर्छु। यसमा समर्थन हुनुपर्छ भन्ने मेरो मान्यता होइन, कसैको हुनुपर्छ पनि भन्ने छैन, तर हरेक युवाहरू यो देशमा केही गर्न खोज्छन् भने उनीहरूलाई गर्न दिनुपर्छ, कम्तीमा एकपटक त यिनीहरूलाई अवसर दिनुपर्छ। र जसले आज राजनैतिक थ्रुबाट राजनैतिक माध्यमबाट केही गर्न खोजिरहेको छ उनीहरूलाई पक्कै पनि गर्न दिनुपर्छ, नत्र भने यो देशको हालत योभन्दा पनि जीर्ण बन्नेछ, योभन्दा पनि विभिन्न किसिमले अझै अराजकताहरू बढ्नेछन्, अनियमितताहरू बढ्नेछन्, व्यथितिहरू बढ्नेछन्, भ्रष्टाचारहरू अझै बढ्नेछन् र यी भ्रष्टाचार गर्ने यी भ्रष्ट नेताहरूलाई कसैले लगाम लगाउन सक्ने अवस्था रहँदैन। त्यसको लागि तपाईँ हामीले आफ्नो ठाउँबाट खबरदारी गर्नुपर्छ र राम्रा मान्छेले राजनीति गर्नुपर्छ र सही ठाउँमा सही पोस्टमा पुगेर यी काम क्रियाकलापहरूको विरोधमा आवाजहरू उठाउनुपर्छ मात्रै होइन, कलमहरू उठाउनुपर्छ र साइन गर्नुपर्छ त्यस्ता प्रत्येक भ्रष्टाचारका फाइलहरूमा र यिनीहरूलाई जेलको हावा नखुवाएसम्म यो देशको केही हुन सक्दैन भन्ने हाम्रो जुन किसिमको एक किसिमको यो जुन रिपोर्टिङ छ यस विषयमा यहाँहरूलाई जस्ताको तस्तै जे मनमा लागेको छ आफ्ना प्रतिक्रियाहरू कमेन्ट बक्समा राख्नको लागि अनुरोध गर्छु। मैले सदैव भन्ने गरेको छु, हेडलाइन प्रशंसाको कमेन्ट बक्स यहाँहरूकै हो, आफ्नो मनमा लागेका कुराहरू राख्नुहोस्। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने मैले अर्को रिक्वेस्ट सधैँ गरेको के पनि छ भने हामीसँग सब्सक्राइब गरेर हामीसँग जोडिनको लागि अनुरोध गर्छु। म प्रिन्समन कार्की यस्तै अर्को विशेष भिडियोका साथ हेडलाइन प्रशंसाको यही प्लेटफर्ममा फेरि भेटिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।